सवालहरूलाई खोजी गर्ने, पहिचान गर्ने र त्यो सवालहरूलाई सरकारवालाहरूसँग जोडेर महिलाहरूको आर्थिक, सामाजिक अथवा चौतर्फी विकासको लागि हामीले त्यसलाई प्रयोग गर्ने भन्ने हेतुले हामीले यो वर्ष केही कामहरू गरेका छौँ। सो कामहरूलाई यहाँहरूको माझमा पस्काउनको लागि आज हामी पत्रकारहरूको भेटघाट गर्ने र यो जुन उपलब्धि हामीले हासिल गरेका छौँ, जुन नमुना संसद बसेको छ महिलाहरूको, उक्त संसदले पारित गरेका विषयवस्तुहरू अथवा ध्यानाकर्षण पत्र भनौँ अथवा सुझाव भनौँ अथवा हामी समग्र महिलाहरूको माग भनौँ, ती कुराहरूलाई पत्रकारहरू मार्फत सार्वजनिक गर्ने र यसलाई भोलिका दिनहरूमा पनि कम्तीमा पनि हामी कहाँ पुग्यौँ त भनेर यसो फर्केर हेर्न सकिने गरेर हामीले केही कामहरू गरेका छौँ र यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हाम्रो अभिभावक तुलसीपुर उपमहानगरपालिकाका नगर उपप्रमुख श्यामी चौधरीलाई मैले हार्दिक अनुरोध गर्दछु। सँगसँगै यो समग्र कार्यक्रमलाई अभिभावकत्व ग्रहण गरिदिनु हुन म हाम्रो अभिभावक, हाम्रो मार्ग निर्देशक नगर प्रमुख टिकाराम खड्काजीलाई म हार्दिक अनुरोध गर्दछु।
आन्दोलनका कुरा उठाउँदै जाँदा 2065मा परिकल्पना गरिएको हो। माइमाले भनिसक्नु त्यो सपना मैले पनि आफै नै देखाएको हो, व्यक्तिगत कुरा गर्दै जाँदाखेरि, तर अहिले विपनामा यसलाई प्रभावकारी बनाउन सकिएको छ। 65 सालमा जब यो मुलुकले शान्तिको प्रक्रियामा अगाडि थालनी गरेको थियो, मुलुकमा शान्ति स्थापना गर्नुपर्छ भन्ने व्यापक कुरा उठाउँदै जाँदा सिङ्गो देशले खोजेको बेला हामी दिगो शान्तिको कुरा उठाउन थाल्यौँ। संजोगले एउटा दहेज फाउन्डेसनको एउटा एक्टिभिटीमा ओपन आह्वान थियो, त्यो आह्वानमा हामीले प्रस्ताव राखेका थियौँ। त्यो आह्वानमा एउटा एक्टिभिटी यो पनि आयो, शान्ति स्थापना घरबाट सुरु हुनुपर्छ, प्रभावित भनेको महिलाहरू, महिलाबाट नै आन्दोलित अगाडि सङ्गठित बनाउनुपर्छ र यो कुरा चाहिँ सुरुवात हामी गर्छौँ। त्यसको अभ्यास कहाँबाट गर्छौँ? एउटा सङ्गठन बनाउँछौँ, सञ्जाल बनाउँछौँ। त्यो सञ्जालको नाम के राख्छौँ भने शान्ति अगाडि जोड्छौँ, पछाडि महिला भन्छौँ। अनि त्यसपछि भन्दै जाँदै अभ्यास भनेको व्यवस्थापकीय संसदमा सिङ्गो देशका कुराहरू कानुन बनाउनदेखि लिएर हरेक कुराहरूको जे जे एउटा अभ्यास भएको छ त्यो अभ्यास एक ठाउँबाट सुरु गर्छौँ भने दाङ जिल्लामा शान्ति महिला संसद त्यस बेला 39वटा गाउँ गाविस थिए, दुईवटा नगरपालिका थिए। त्यस बेला 39वटा पालिकाहरूको प्रतिनिधित्व हुने गरी 98जना पार्लियामेन्टको हाउसबाट शान्ति महिला संसद प्रारम्भ भयो। त्यसले देखाएको 53 बुँदे दाङ घोषणालाई जारी गरेर तात्कालीन त्यस बेला सभामुख सभासद नेवाङलाई महिलाका समग्र सवाल यो हो, संविधानमा राखिनुपर्छ भनेर दाङबाट त्यो घोषणापत्र सहित हस्तान्तरण गरेको कार्यक्रमले धेरै राम्रो परिणाम दियो भन्ने कुरा पछि त्यसको रिफ्लेक्सन दाङमा आइसकेपछि हामीले समीक्षा गरेका थियौँ। तथापि त्यो कार्यक्रमलाई नियमित लग्नको लागि कतिपय अप्ठ्यारा पक्ष प्रोजेक्ट बेस कार्यक्रमहरू प्रोजेक्ट सकिएपछि केही प्यासिभ हुन्छ, त्यो शुद्ध कुरा। तर त्यसलाई सरकारसँग लगेर सरकारले यसलाई अपनत्व गरेर अहिले लैजाँदाखेरि बिचमा सरकार ग्याप थियो, प्रशासन कर्मचारीबाट चलेको अवस्था थियो। बिस्तारै हुँदै जाँदाखेरि यसलाई कुरा उठेको थिए तर पनि औपचारिक दिन सकेको अवस्था थिएन। पछाडि केही महिला अगुवा महिला नेत्रीहरूले हामीले सबै कुरा आन्दोलनबाट प्राप्त गरेका कुराहरूमा अझ राम्रा कुराहरू देखाउन सक्नु भने हाम्रो एउटा फोरम चाहिन्छ। त्यसलाई चाहिँ हिजो दाङको एउटा सपना इतिहासले हेर्दाखेरि काठमाडौँमा यसलाई प्रस्तुत गर्दै जाँदा पनि चर्चा भएको थियो। अब दाङले फेरि किन यसलाई बिर्सिने हो भने उठाउनुपर्छ भन्ने कुरा घचघच्याइसकेपछि त्यो जिम्मेवारी म आफै मेरो संस्थाको तर्फबाट नवजागरण महिला तथा बाल संरक्षण केन्द्र, जसलाई न्यू सिपिसी भन्छौँ, त्यहाँबाट सुरुवात फेरि गरौँ त भनेर अनौपचारिक 1 महिना, 2 महिना, 3 महिना छलफल भयो। अगुवा महिला नेतृहरूले यसलाई कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, रिसोर्स के हो भन्ने कुरा उठ्यो। गर्दै जाँदाखेरि नगरपालिकासँग प्रस्ताव आह्वान गर्ने बेला कि हामीले एउटा प्रस्ताव लेख्यौँ। त्यो प्रस्ताव लेखेको कुरामा योजना त नगर स्तरीय योजनाभित्र त्यो विशेष समेटिन पुग्यो। समेटिसकेपछि त्यो 10 लाख रुपियाँ विनियोजित भएको रातो किताबभित्रको कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिएला भनेर धेरै छलफल गर्यो। गर्दै जाँदाखेरि संस्थागत हिसाबले गैर सरकारी संस्थाले चलाएको गैर सरकारी संस्थाको कार्यक्रम भन्ने हुन्छ, त्यो हिसाबले सरकार र गैर सरकारको साझेदारीमा यसलाई आन्दोलनलाई सफल पार्नुपर्छ, यो जोइन्टली जाउँ भन्ने कुराहरू अवधारणा हामीले राख्यौँ। भलै त्यो अवधारणा हामी पेस गरेर पठाउँदाखेरि हामीले आफै एक्लै गर्न सक्थ्यौँ, संस्थागत हिसाबले न्यू सिपिसीले एक्लै गर्न चाहेको थिएन। सरकारसँग सँगै जाउँ, सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको कुरालाई कुनै प्रभावकारी परिणाम दिनको लागि यसले केही न केही फिडब्याकको रूपमा काम गरोस्, यसलाई चाहिँ सरकारसँग जोडेर जाउँ भनेर अघि मायाबाट भनिसक्नुभयो। 10वटा एक्टिभिटीमा यसलाई जोडेर 10 लाखलाई ब्रेकडाउन गरेर आदि चाहिँ न्यू सिपिसीले फङ्सन गर्ने, आदि नगरपालिकाले फङ्सन गरेर महिला बालबालिका शाखाको मार्फत, योजना शाखा मार्फत यसलाई अगाडि बढायो। 10वटा एक्टिभिटीमा हामीले 3वटा पहिला कसरी यो के हो भन्ने कुरा फर्स्टमा चाहिँ न्यू सिपिसीले गरेको थियो। सेकेन्डमा एउटा भेला गरौँ भनेको थियो। किन भेला गरौँ भनेको थियो भने त्यो संसद त्यत्तिकै चलेको थिएन, त्यसको गाइडलाइन थियो।
हाउसले पास गरेको अथवा सभाले पास गरेको, जसलाई एउटा विधिसम्मत कार्य निर्देशिका भनेको थियौँ हामीले, कार्य सम्पादन निर्देशिकालाई पुनः भइसकेकोलाई संशोधन गर्नुपर्छ भनेको भेला आयोजना गरेर।